नेपालमा उत्पादन हुने मदिराजन्य पदार्थमा पटक पटक अखाद्य वस्तु फेला पर्ने गरेको छ। विराटनगरमा पनि एटएटफोर भोड्काको सिलप्याक बोतलभित्र अखाद्य वस्तु फेला परेको हो।
नेपालमै उत्पादन हुने प्रिमियम मदिरा ब्रान्ड 8848 भोड्का सम्बन्धी गम्भीर विषय सार्वजनिक भएको छ। विराटनगरका एक उपभोक्ताले खरिद गरेको भोड्काको बोतलभित्र बोसो जस्तो देखिने अस्वाभाविक पदार्थ फेला परेपछि आम नागरिकको जनस्वास्थ्यमा जोखिमको प्रश्न उठाएको छ। बजारबाट किनिएको उक्त भोड्का सिलप्याक भए पनि तरल पदार्थभित्र सेतो र तह जमेको जस्तो देखिने बोसो आकारको स्पष्ट रूपमा देखिन्छ। सामान्य अवस्थामा भोड्का पारदर्शी र सफा देखिनुपर्ने भए पनि यस्तो पदार्थ देखिनु अस्वाभाविक भएको बताइएको छ। यसले उक्त पेय पदार्थको गुणस्तर र सुरक्षामाथि शङ्का उत्पन्न गरेको छ। उक्त उत्पादन यति डिस्टिलरी प्रणालीद्वारा निर्मित हो, जुन नेपालमा विभिन्न मदिराजन्य उत्पादनका लागि परिचित कम्पनी मानिन्छ। तर यस घटनाबारे कम्पनीको धारणा स्पष्ट छैन। एभी न्युज खबरले यस विषयमा उत्पादक कम्पनीको आधिकारिक धारणा राख्न खोज्दा कम्पनीका जिम्मेवार व्यक्ति जिम्मेवारीबाट पन्छिएका छन्। यस विषयमा सरकारी निकाय, खाद्य तथा गुणस्तर विभागको भूमिकामा पनि प्रश्नको घेरा परेको छ। यति गम्भीर प्रकृतिको उत्पादनहरू बजारमा बिक्री भए पनि विभागले तत्काल प्रभावकारी अनुगमन वा कारबाहीको दायरामा ल्याउन सकेको छैन। उपभोक्ता अधिकार कर्मीहरूले बजारमा बिक्री भइरहेका खाद्य तथा पेय पदार्थको नियमित परीक्षणमा कमजोरी रहेको बताएका छन्। स्थानीय व्यापारीहरूका अनुसार उक्त उत्पादन बजारमा नियमित रूपमा बिक्री भइरहेको छ र यसअघि यस्तै समस्या खुलेर सार्वजनिक भएको थिएन। यस्तो घटनाले उपभोक्तामा त्रास उत्पन्न गराएको छ। विशेषज्ञहरूका अनुसार भोड्का जस्तो उच्च अल्कोहलयुक्त पेय पदार्थमा यस्ता कणहरू देखिनु सामान्य नभएको बताएका छन्। उत्पादन, प्याकेजिङ वा भण्डारण प्रक्रियामा त्रुटि भएमा यस्तो समस्या देखिन सक्छ, जसले स्वास्थ्यमा नकारात्मक असर पार्न सक्ने सम्भावना रहन्छ। उपभोक्ता अधिकार संरक्षण समूहले यस घटनाको निष्पक्ष र वैज्ञानिक परीक्षणसहित छानबिन गर्न माग गरेका छन्। दोषी पुष्टि भएमा सम्बन्धित कम्पनीमाथि कडा कारबाही हुनुपर्ने उनीहरूको भनाइ छ। विराटनगरमा सार्वजनिक भएको यस घटनाले नेपालमा खाद्य तथा पेय पदार्थको गुणस्तर नियन्त्रण प्रणालीमाथि गम्भीर प्रश्न उठाएको छ। सम्बन्धित निकायले यथाशीघ्र अनुसन्धान गरी सत्य तथ्य सार्वजनिक गर्नुका साथै उपभोक्ताको स्वास्थ्य सुरक्षामा ठोस कदम चाल्नु आवश्यक देखिन्छ। दर्शकवृन्द, यो एउटा हामीले जुन रक्सी यो 8848 हो, यो 8848मा हामीले यति बेला देख्न सक्छौँ यो सिलप्याक छ, कम्प्लिटली सिलप्याक। 8848को बोतलभित्र यो बोसो जस्तो चिज देख्न सकिन्छ र यो जुन हिसाबले आम नागरिकले विश्वास गरेर एउटा ब्रान्डको हिसाबले अथवा भनौँ ब्रान्डिङको हिसाबले यो 8848 रक्सी आम उपभोक्ताहरूले युज गरिरहेको हुन्छ, प्रयोग गरिरहेको हुन्छ। यद्यपि यो 8848को जुन सिलप्याक बोतलभित्र रहेको यो बोसो जस्तो चिज छ, यो चिजले यति बेला आम नागरिकको चाहिँ नागरिकको स्वास्थ्यमाथि, त्यसैमाथि रक्सीले स्वास्थ्यमा असर पार्छ। यद्यपि यसरी मिसावट अझ भनौँ यो फोहोरहरू सहितको चाहिँ रक्सी बिक्री गरिनुले आम नागरिकको स्वास्थ्यमाथि खेलवाड भएको प्रश्न हुन्छ। यद्यपि हामीले यस विषयमा सम्बन्धित कम्पनीका सम्बन्धित व्यक्तिहरू विमल श्रेष्ठ लगायतका मानिसहरूसँग यो विषयमा आधिकारिक धारणा लिनको लागि चाहिँ उहाँहरूलाई जानकारी गराएका थियौँ। उहाँहरूलाई यो भिडियो पठाएर यो विषयमा चाहिँ तपाईँले आधिकारिक धारणा राखिदिनुहोस् भनेर हामीले उहाँसँग फोन गर्दाखेरि उहाँले भेट्न चाहनु भएन र यो विषयबाट कम्पनीका मानिसहरू भाग्न खोजिरहेका छन्। यसरी आम उपभोक्ताको स्वास्थ्यमाथि खेलवाड हुने गरी कम्पनीले जसरी यो रक्सी मिसावट गरेर अझ भनौँ स्वास्थ्यमाथि खेलवाड गरेर चाहिँ मार्केटमा पठाइरहेको छ, यस विषयमा खाद्य अनुसन्धान विभाग लगायतका सम्बन्धित निकायहरूले छानबिन गरेर यो विषयलाई चाहिँ आम नागरिकको स्वास्थ्यमाथि खेलवाड हुन नदिनको लागि यस्ता उद्योगहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी कटघरामा ल्याएर यस्तो आम नागरिकको स्वास्थ्यमाथि खेलवाड गर्ने कम्पनीको उत्पादनलाई बन्द गरिनुपर्छ। एबी न्युज खबरको लागि विराटनगरबाट प्रतीक श्रेष्ठको रिपोर्ट।